फर्स्ट टाइम मेरो बसन्ती यहाँ थाना आयो, यहाँ देख्न सक्नुहुन्छ नि। यो चाहिँ मोडमा हाम्रो सानो बिट छ नि जुन, त्यहाँनिर छौँ हामी चाहिँ। मम्मी आन्टी कहाँ जानुभयो?
मम्मी घरमा।
चाहिँ मलाई पनि मम्मी नै भन्न आउँछ फेरि चाहिँ। Happy birthday.
Thank you.
ल छिटो न, भोक लागिसक्यो। फाइन काट्यो होइन, किन ढाँट्नु, टु बी अनेस्ट 500 रुपियाँ काट्यो हो। कस्तो लाग्छ दिदी तपाईँलाई?
मलाई मेरो भाइ जस्तै लाग्छ।
तपाईँको लागि भनेको पनि होइन नि त, म उसको लागि भनेको। Hello guys, so how are you? सबजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। Welcome to my new another vlog. म फेरि पनि नयाँ भ्लग लिएर हाजिर भइसकेँ। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने welcome to my channel. अनि गाइज आज चाहिँ भनेको नेक्स्ट मर्निङ हो अन्तुको। अनि त्यतिखेर यस्तो वाइल्ड भएर राइड होइन, तपाईँले भिडियोमा हेरिहाल्नुभयो होला, यस्तो बवाल भयो होइन, मजा त मजै आयो। त्यो कहिले बिर्सिन नसक्ने पल भयो हुन चाहिँ होइन। तर त्यहाँको इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि टक्क त्यहाँबाट आइयो है, आउने बित्तिकै चाहिँ यस्तो निन्दा लाग्यो मलाई होइन, म सुतेँ क्या। आउने बित्तिकै 9-10 बजीतिर आएको थियो होला, अनि सुतेँ। त्यो टाइममा एकैछिनमा निदाएँ क्या म, एकैछिनमा होइन निदाएँ। अनि मम्मीले फेरि 11 बजेतिर 1 घन्टा बाद होइन उठाउनु भयो क्या खाना खानु भनेर। अनि उठ्यो, अनि खानासाना खाइयो। अनि खाना खाएर फेरि अब त फेरि सुत्दिने होइन, त्यो जिउै कन्ट्रोलमा थिएन नि त होइन, पुरै लस्याङ लुसुङ भइरहेको थियो क्या जिउ। फेरि गएर सुत्दिने भने अनि गएर सुत्छु कि सुत्नु मन लागिरहेछ तर निदै नलाग्ने, यस्तो भयो कि जति निदाउनु खोज्छु निदाउनु नसक्ने होइन। अनि एकछिन मोबाइल हेर्छु भनौँ, मोबाइल हेऱ्यो फेरि निदा लाग्छ, मोबाइल छोड्छु फेरि निदाउनु नसक्ने होइन। अनि यस्तो गाह्रो भयो होइन। त्यो टाइममा चाहिँ मलाई के फिल लाग्दै थियो भन्दाखेरि मैले रत्न पार्कको स्लिपिङ ट्याब्लेट खाए जस्तो क्या, निदा लाग्ने तर निदाउनु नसक्ने। अनि मेरो अनुहारमा आज चेन्जेस देख्नु भएको छ कि छैन होइन, त्यो चेन्जेस चाहिँ के भन्दाखेरि मुख नधोएको त थाहा छ, त्यो एउटा चेन्जेस हो। अनि अर्को चाहिँ यहाँ आँखा देख्न सक्नुहुन्छ यस्तो रातो छ होइन। म चाहिँ भर्खर भर्खर उठेको, अहिले टाइम भनेको 8:30 भयो होइन। अनि उठ्दाखेरि चाहिँ त्यो हुन्छ नि, मैले यस्तो क्यामेरा हेरेको आँखा त टिलटिल रातो होइन, त्यो चाहिँ हिजो अन्तुको करामत। अनि दिनभरि त निन्द्रा लागेन होइन। अनि राति चाहिँ के हो भन्दाखेरि टक्क बेलुका 7:30 बजेको थियो होला, अँध्यारो अलिकति मात्रै अँध्यारो के हुँदै थियो, बेडमा छिरिहालेँ क्या म। छिर्ने बित्तिकै यस्तो निदाएको कि एकैचोटि अहिले भर्खर उठ्दैछु, मतलब 8:30 बजे होइन। सो अब चाहिँ मुखसुख धोएर खानासाना पनि भइसक्यो अरे। अलिक खाना अलिक छिटो बन्छ किनभने यो कामले गरेर हामीले खाना छिटो खाएर रेडी हुनुपर्छ नि त। अनि यहाँ सघाइ पगाइ पनि गर्नुपर्छ अलिअलि। सेट गाइज, एउटा लास्टै नराम्रो ब्याड न्युज भयो। त्यो चाहिँ के भन्दाखेरि मेरो बसन्ती ट्राफिक सरले पक्रिनु भयो होइन अहिले भर्खर। सो कस्तो खल्लो लागिरहेछ क्या मलाई। के भन्दाखेरि अहिले भर्खर मलाई चाहिँ होइन यहाँ त्यो जुन काम चलिरहेको थियो नि त्यहाँनिर मलाई बालश्रीको काँटी जुन त्यो टिनमा लाग्छ नि हो त्यो काँटी लिन पठाउनु भएको थियो। अनि म चाहिँ हाफ प्यान्ट र अघिको जुन चेक सर्ट थियो नि त्यही लाएर गएको थिएँ क्या त्यत्तिकै। अनि त्यहाँनिर गएपछि चाहिँ म त्यो नर्मली उहीँ चोकमै हो नि त, जस्ट बजार आउने बित्तिकै छ नि त। अनि हो त्यहाँबाट लिएर आउने सोचेर म चाहिँ त्यत्तिकै गएँ। अनि जाँदाखेरि चाहिँ के भन्दाखेरि यताको बाटो हाम्रो जुन यताको बाटो बिग्रिरहेको छ नि त, अनि म यताबाट गएँ होइन। अनि यताबाट जाँदाखेरि चाहिँ त्यहाँ जुन बजारको चोक हुन्छ नि, बजार लाग्ने चोकमा चाहिँ ट्राफिक सरहरू बसिरहनु भएको थियो। अनि म गइरहेको थिएँ, जाँदाखेरि चाहिँ त्यो पसलेको काकुहरूले चाहिँ मलाई चिन्नुहुन्छ नि त, चिन्दाखेरि भतिज भतिज भनेर चिच्याउनु भयो होइन। म चाहिँ त्यो हुन्छ नि कसलाई बोलाएको जस्तो लागेर मैले चाहिँ ध्यानै गरेन, सुइँ अगाडि गएको, त्यहाँ ट्राफिक सर हुनुहुन्थ्यो होइन। म त अनि छक्क परेँ नि, लाइक झरङ्गै भयो नि त, किनभने मैले हेलमेट पनि लगाएको थिइनँ अनि बिल बुक लाइसेन्स केही थिएन नि त, जस्ट त्यत्तिकै क्याजुअली गएको थिएँ। अनि एकैचोटि दौडिँदै आउनुभयो स्कुटीमा, अनि स्कुटी राखिदिनु भयो होइन। कहाँ हिँडेको भनेर सोध्नु भयो, अनि ऊ तिनीहरू भन्दाखेरि चाहिँ हेलमेट खोइ लाइसेन्स खोइ भन्नुभयो, त्यो थिएन नि त। अनि जाऊ लिएर आऊ भन्नुभएको छ भन्न चाहिँ। अनि मैले हेलमेट र बिल बुक चाहिँ त्यहाँ छ, अनि लाइसेन्स चाहिँ मैले पक्रिरहेको छु गोजीमा। अनि त्यो अब जानु पऱ्यो, अब के हुन्छ म तपाईँहरूलाई देखाउँछु। मेरो आज कस्तो ब्याड लक भयो क्या, अब चिट काट्ने हो कि होइन, मलाई चाहिँ डाउट लागिरहेछ नि। मैले मेरो साथीलाई बोलाएको छु अर्जुनलाई, हो त्यो म अब जानु लागेको। त्यहाँ फेरि कस्तो सिन भयो भन्दाखेरि त्यो सरले कहाँ हिँडेको भन्नु, मैले जस्ट सामान लिन घर बनाउँदै हुन्छ भने, अनि त्यो क्याजुअल हाफ प्यान्टमा थिएँ, अनि त्यो भएर त्यो भरोसै लागेन होला त्यो सरलाई, मेरो बसन्ती हो जस्तो लागेन होला क्या। अनि अर्को कुरा त आँखा यस्तो थियो नि, गाँजा साजा खाएर आयो होला भन्ने लाग्यो होला, अनि झ्याप्पै पक्रिहाल्नु भयो क्या। अब गएर चाहिँ त्यहाँ हेरौँ न के हुँदो रहेछ सिन होइन। चिट नकाटे हुन्थ्यो भन्दैछु, पैसा नभएको लास्ट तनाव क्या। मेरो चाहिँ आजै बसन्ती परेर यस्तो तनाव लागिरहेछ, केही खानै मन लागेको छैन। छ्या खान्न है म केही पनि। अनि गाइस यो चाहिँ बल्ल बल्ल आयो होइन, ढिला गरेर लास्टै यताको बाटो बिग्रिएको छ। तसँग सामान त छ नि, फेरि तनाव पनि राख्दैन नि। ल म मेरो बसन्ती लिएर आइहाल्छु ल। म पनि बिच्केर फायर हुन्छ, म त 1 रुपियाँ दिन्न भन्ने हुन्थ्यो, पैसा चाहिँ नपरोस् भन्ने छ मनैबाट। अनि मैले यो सब बोकिसकेँ सामान, चाहिने सामान होइन। अनि त्यो हुन्छ नि तिनीहरू रह्यो भने त छिटै पाइन्छ, थाना लगायो भने चाहिँ पैसा तिराउँछ भनेर चाहिँ छिटो जानु खोज्दैछु। गाइज हामी चाहिँ अहिले कबिर सिंह स्टाइलमा जाँदैछौँ होइन, ब्याकग्राउन्ड म्युजिक सुन्नु हुँदैछ नि। राखौँ, म साइकल ल्याइदिइहाल्छु ल तपाईँको। ल सो मेरो गाडी चाहिँ यहीँनिर पक्रेको थियो होइन, अनि यहाँ राखेको थियो तर अहिले चाहिँ छैन। यो काकुको साइकल ल्याइदिउँ न, यहीँनिर छ। सो यहीँनिर चेकिङ थियो यहीँनिर होइन, लास्ट गाह्रो बनायो क्या, मेरो गाडी राखिदिइहाल्यो। सो हामी चाहिँ अहिले मेरो दाइसँग जाँदैछु गाडी लिन होइन।
अनि दाइले चाहिँ चिन्नु भएको छ नि त। त्यही हो, सामान त सबै थोक छ मसँग छन त, त्यही त्यो टाइममा चाहिँ बोकेको थिइनँ भन्ने चाहिँ एउटा गल्ती भयो होइन। अनि हेरौँ अब त्यहाँ के हुँदो रहेछ, रहनु होला अन्तिमसम्म। अनि यदि तपाईँहरू नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी बस्नु है। सो गाइज हामी चाहिँ अहिले मोड आइसक्यो। अनि मेरो बसन्ती उहाँ छ, देख्न सक्नुहुन्छ। अँ त्यही हो अगाडिको, के भन्ने हो, यहाँ छ मेरो बसन्ती होइन। अनि यहाँनिर चाहिँ कोही पनि हुन्न अहिले चाहिँ। Oh my god, I am missing my Basanti होइन। यहाँ सरले राखिदिनु भएको छ, तर मसँग यसको सेकेन्ड चाबी छ होइन, लिएर हिँड्दिनँ हामी, हल्का रमाइलो। सो गाइस फर्स्ट टाइम मेरो बसन्ती यहाँ थाना यहाँ देख्न सक्नुहुन्छ नि। यो चाहिँ मोडमा हाम्रो सानो बिट छ नि जुन, त्यहाँनिर छौँ हामी चाहिँ। कस्तो साइको भयो क्या होइन, त्यो अरूभन्दा पनि मैले 1% पनि सोचेको थिइनँ त्यहाँनिर छ भनेर। अनि त्यो जुन अघि मैले साइकल ल्याइदिउँ भने नि, त्यो काकुको चाहिँ मैले साइकल लगेको थिएँ, त्यो चाहिँ ती बजारमा साइडमा राखिदिएको छु, लगिदिन्छ। अनि त्यो काकुले चिच्याउनु त भयो क्या, भतिज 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 भन्नुभयो। म त के हो आफ्नै धुनमा थिएँ, सुन्दै सुनिनँ, अगाडि गएको ठ्याक्कै देखेँ होइन, तर्सेँ नि सुरुमा त है। बाहिरबाट त एक्सप्रेसन यस्तै थियो, तर भित्र त त्यो हुन्छ नि, oh my god ladies expression. And guys यहाँनिर भर्खरै अर्को पनि एउटा स्कुटी ताजा ताजा आयो होइन, यो त एउटा मात्रै थियो नि त हाम्रो मात्रै। भर्खर आयो, यो चाहिँ एक्सिडेन्ट पनि परेर रहेछ। यहाँ चाहिँ म्यामले भर्खर ल्याउनु भयो, के हो यसको केस चाहिँ थाहा छैन। आज त डुबानै डुबान छ क्या। ओ my God, मेरो बसन्ती घाममा तातिसक्यो होइन। मलाई छिटोभन्दा छिटो लानु मन लागिरहेछ, तर पाएकै छुइनँ। हामी चाहिँ पर्खिरहेको छौँ, ट्राफिक सर आउनु भएको छैन होइन। अहिले चाहिँ हामी यहीँ मोडमै छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्मल धरा र यहाँनिर चाहिँ एकदम दामी छ, क्यामेराको पनि फेसिलिटी गरेको छ अहिले चाहिँ। अनि हामी जाने चाहिँ, हामी आएको चाहिँ यताबाट हो। अनि यता भनेको त पश्चिम जाने बाटो, यता भनेको पूर्व जाने बाटो, काँकरभिट्टा साइडहरू होइन, इन्डिया पनि पुगिन्छ यताबाट चाहिँ। यहाँ चाहिँ अघिसम्म मेरो मात्रै गाडी थियो होइन, म चाहिँ सर्ट यो देखाएर दगिहाल्छु भनेको, तर अहिले चाहिँ अर्को पनि एक्सिडेन्ट केस आएर अलिकति ल्याइनिङ चलिरहेको छ। अनि त्यो सर पनि अलिकति रिसा रिसा जस्तो हुनुहुन्छ, अब त झन् चिट काटिदिनुहुन्छ भन्ने डर लागिरहेछ। सो गाइज हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। यहाँ अर्जुन म चाहिँ पुरै निराश क्या, धम्म धम्म भएर होइन। अनि यहाँ भर्खर एउटा केस आएको थियो नि त, मैले अघि देखाएँ होइन, त्यो केसले गर्दा अलिकति डिस्कसन चलिरहेको छ अझै नि। अनि हामीलाई एकछिन पर्खिनु भनेको छ होइन। अनि हामी चाहिँ यहाँ साइडमा बसिरहेको छौँ, के हुन्छ अहिले जे जे हुन्छ म तपाईँलाई भन्ने छु होइन। सो गाइज फाइनली मैले चाहिँ चाबी पाइसकेँ होइन। अनि यहाँनिर के के भयो म अहिले तपाईँहरूलाई भन्ने छु बाहिर। पहिले चाहिँ यहाँबाट निस्क्यो होइन, बल्ल बल्ल निस्किन पाएको नि त म। सो हामी चाहिँ अहिले त्यो बिटबाट निस्केर यता तलतिर आएको छौँ। यहाँनिर चाहिँ चिया खान आएको होइन, जुन चाहिँ म यहाँ प्रायः जस्तो चिया खान आउँछु, म त्यही भएर यहाँ आएको। तर मलाई यहाँ चिन्छ पनि। के छ यार मेरो भाइहरू, यिनीहरू पनि स्पेसली अझ ठिकै छ। आज पनि यिनीहरूले अस्ति बस भाडा पनि तिर्दिएको थियो, आज चियाको पनि तिर्दिन्छ। अनि सकिएको नि, क्यामेरा खोलेपछि फाइदै फाइदै होइन। ओहो मोटु डाउन के गर्दै हो? ए भात खाँदै होइन, यसले मलाई बोलाउँदै थियो नि त, तिमी त आउनै छोड्यो भन्दै थियो, आयो त खुसी। के तिमी चाहिँ म आउने बेला भात खानुपर्छ भन्न पनि पाएँ नि त मैले। अनि जुन अहिले म भित्रबाट देखाएँ नि, उहाँ दिदी सेम टु सेम हुनुहुन्छ तपाईँहरू। हो, मैले बाहिर भेट्यो भने कन्फ्युजै हुन्छ। तपाईँको नाम के भन्नु त? जुडुवा नाम त छैन नि, तपाईँको नाम भन्नु त। अनि उहाँको उसको चाहिँ भूमिका एकदम टाइममा भने, किनभने मुखमा घाँस थियो नि त होइन। ल खाऊ खाऊ खाऊ। अनि चिया कसले बनाइदिन्छ हामीलाई अब? ल बनाइदियो छिटो, हामी यता हुन्छ नि। त्यहाँ के भयो म तपाईँलाई सुनाउने छु होइन। अहिले चाहिँ हामी एकदम बसिरहेको छौँ। अनि यो फेन छ नि, यो फेनको हावा पनि एकदम कम लागिरहेछ, त्यस्तो हट फिल भइरहेछ मलाई चाहिँ। त्यो ढुकढुकी बढेर त्यहाँ। अनि त्यहाँनिर के भन्दाखेरि सबै थोक भयो होइन, गफसप गऱ्यो अनि फाइन काट्यो होइन, किन ढाँट्नु, टु बी अनेस्ट 500 रुपियाँ काट्यो हो। अनि त्यहाँदेखि हामीलाई सल्लाह दिनुभयो, के भन्नु भन्दाखेरि हेलमेट लाएर हिँड्नु होइन। यो टाइममा चाहिँ के भन्नु भन्दाखेरि बरु तिमीसँग लाइसेन्स थिएन भने हामी छोडिदिन्थ्यौँ, तर हेलमेट थिएन, त्यसमा चाहिँ तिमीलाई रिस्क हुन्छ होइन, पछि गएर नाना थरी खर्चहरू आउँछ, एकदम ठुलो खर्च हुन्छ, तिमीहरूलाई पनि क्षति हुन्छ होइन। अनि त्यो अर्को मेन वर्ड के भन्नु भन्दाखेरि के भन्नुभयो, जनताको दुःख कि के हेर्न सक्दैनौँ समथिङ के भन्नुभयो नि एउटा, के त्यो वर्ड भएन क्या, अर्कै अर्कै तरिकाले भन्नुभएको थियो नि। त्यस्तै रिलेटेड कस्तो मजाले हुन्छ नि नेपाली एकदम लय मिलाएर भन्नुभएको थियो कि अर्कै तरिकाले, त्यो चाहिँ मैले एक्ज्याक्टली भन्न सकिनँ। त्यही हो होइन, मिनिङ चाहिँ त्यही बुझिन्छ। त्यो दुःख देख्न नसक्ने उनीहरू, हामी सरकारी जागिर खाएको छौँ, हामीले अरूलाई दुःख देख्न सक्दैनौँ भन्नुभयो। That's correct होइन, 100% एग्री विथ that. अनि त्यो भएर अनि त्यहाँदेखि चाहिँ हाम्रो एकछिन डिस्कसन चल्यो, धेरै बेर बस्नु पऱ्यो किनभने त्यहाँ अर्को पनि केस आयो नि त। अनि बस्यौँ बस्यौँ, अनि त्यस पछाडि मिलो मिल्न चाहिँ अनि 500 रुपियाँ चिट काट्यौँ। अनि त्यो चाहिँ मलाई नराम्रो पनि लागेन, चिट चाहिँ काट्यौँ मैले काटेँ किनभने मैले गल्ती गरेको थिएँ नि त। अनि काटेँ होइन, जे होस् मेरो बसन्ती मेरो हातमा आइसक्यो अनि म एकदम खुसी पनि छु। अनि अहिले चाहिँ त्यहाँबाट तलतिर आएर हामी चिया खान लागेको। त्यही भएर मेरो सब्सक्राइबरहरू जुन हुन्छ नि, सब्सक्राइबर अनसब्सक्राइब जसले पनि हेरिराख्नु भएको छ नि, सबलाई सल्लाह यही दिन्छु कि हेलमेट लाएर हिँड्नु होला। मेरो पनि यो हाइवेमा त पक्रेको होइन क्या, मेरो पनि लोकल त्यहाँ जुन बजार लाग्छ नि हाम्रो पिच रोड, त्यहीँनिर पक्रेको होइन। तर जहाँ गए पनि हेलमेटले कति सेभ गर्छ भनेर त काहीँ काहीँको तपाईँहरू एक्सिडेन्टमा सुन्नुभएको होला होइन, हेलमेट लाउँदा कति सेभ भएका छन्, हेलमेट नलाउनेहरू मरेका छन् होइन। त्यही भएर it's better to wear helmet क्या होइन, जहाँ जाँदा पनि लगाइदिने क्या, बरु लाइसेन्स बिल बुकसँग त्योसँग डजन्ट म्याटर होइन, तर हेलमेट म्याटर्स अ लट। त्यही भएर म चाहिँ यो तपाईँहरूलाई पनि आइडिया अनि मैले पनि आइडिया पाएँ होइन। अनि हुन त जानकारी हामीसँग अगाडि नै हुन्छ, तर हामी केयरलेस गर्छौँ, त्यही केयरलेस भएको मेरो पनि। अब चाहिँ म अवेर हुनेछु यो सब कुरादेखि। अनि म यति अवेर भएँ होइन, प्लस त्यहाँनिर पनि यति डर लागेको थियो। अब त म हुन्छ नि साइकलमा हिँड्दा झरी हेलमेट लाउँछु। फेरि आँखा बिजाएर म चाहिँ त्यहाँनिर अलिक खर्च हुन्छ भनेर पैसा पनि बोकेर आएको थिएँ। अनि तिम्रो नि के भएको अरे,
आँखा बुझिरहेको छ।
कतिखेरदेखि अरे?
बिहानदेखि हो।
मेरो चाहिँ भर्खर भएर बिजाएको यहाँ आउने बित्तिकै।
त्यहाँ मैले भिडियो कल रिक्वेस्ट गरेर छिर्दिनँ त हऱ्यो।
आँसु आउँदै छ नि।
अँ नरु, म तिमीलाई माया गर्छु त।
यहाँ आँसु।
भिडियो कलमा हऱ्यो थिएन नि।
मेरो चाहिँ बिजाएको थिएन, उसलाई देखेर बिजा सारी क्या मोरीले।
अहिले
ल ल हुन्छ
सरे जस्तो छ नि।
अँ सार्यौ नि तिमीले।
ल ल ल।
यहाँ दिदी पनि हुन्छ। दिदी तपाईँको त बिहे भयो भन्दै कस्तो गफ हान्दै थियो उसले।
हो त बेलबिए
के बिहे
हामी दुईजनाले सँगै बिहे गरेको।
बेलबिए
यो भनेको कस्तो भन्न?
बेलबिए भयो क्या।
बेल बिहे, बेल बिहे थाहा छ ल, नेवारहरूको बेल बिहे हुन्छ, थाहा छैन?
अँ मलाई के थाहा त, अब चाहिँ थाहा हुन्छ। म कस्तो लाग्छ दिदी तपाईँलाई?
मलाई मेरो भाइ जस्तै लाग्छ।
तपाईँको लागि भनेको पनि होइन नि त, म उसको लागि भनेको।
उसको लागि भाइ, उसको पनि भाइ जस्तै लाग्छ उसको, तर मेरो भाइ भएपछि उसको पनि अभियसली भाइ साथी त्यस्तै हो।
तपाईँले त्यो बाहिरी नजरले भाइ भन्नु नि, भाइलाई ज्वाइँ बनाइदिनु।
सरी सरी,
म हेर्नु कति खुसी थिएँ। तपाईँलाई बुझ्नै हुन्न तपाईँ इसारा। उहाँ रुँदैछ मेरो लागि, नरु नरु।
एकपट्टि मात्रै।
त्यही त कस्तो एकल काटेर रुँदैछ क्या।
आँखा पाएको छ नि त गाई।
हाम्रो चाहिँ त्यो भाइहरूले पैसा तिर्दिन्छु भन्दै थियो, मैले चाहिँ पर्दैन भनेर मैले आफै तिर्दैछु। कति भयो हाम्रो कफी र चियाको?
अँ 60 भयो।
60 भयो।
ठिकै छ, आज दिदी हुनु पऱ्यो, दिनु पऱ्यो, नत्र अरू बेला फ्रीमै खुवाउँथ्यो उसले।
ल,
ए म चाहिँ उहाँ दिदीलाई झन् आफ्नै दिदी बनाऊँ भनेर झन् कत्रो कुरा बढाउँदैछु, बुझ्नुहुन्न।
गाइज, मलाई यस्तो कुरा बुझ्नु छैन, सुन्नु पनि छैन।
भनेपछि दिदीलाई छेत्रीहरू मन पर्दैन रहेछ, नेवारै मनपर्छ होइन? छेत्री मन पर्दैन?
मलाई सबै मनपर्छ।
के गर्नु, तपाईँ छिटो जन्मिहाल्नुभयो।
के गर्नु भाइ, फुच्चा फुच्ची हेर्छ होइन, हुन त हो कि फुच्चा फुच्ची हेर्छ के मुख लाग्नु के बिचराहरू, भाइ बहिनी हो, माया लाग्छ।
हेर्नु
That's all, no more words.
ठिकै छ, माया लाग्छ भन्नु खुसी लाग्यो होइन? उसले चाहिँ माया लाग्छ भनेको झन् खुसी लाग्थ्यो, अल्ट्रा खुसी लाग्थ्यो।
भूमिका राखीमा बोलाएको कि तिहारमा भैटिकामा बोलाएको सोध्दै।
यो पालि भाइटिकामा पक्का बोलाउँछु।
अब चाहिँ क्यामेरा अफ गर्नुपर्छ जस्तो छ गाइज, अति भयो।
यस्तो गर्मीमा कहाँ जान आँटेको?
अब घर जाने दिदी, त्यही ट्राफिकले पक्रेको थियो कि गाडी अहिले भर्खर, अनि त्यही छुट्याएर लिएर आएको।
कहिले के त्यो लाइसेन्स चेक गर्दा?
हेलमेट लगाएको थिइनँ हौ मैले।
वाउ,
वाह, यसमा चाहिँ वर्ष दिदीलाई चाहिँ के सुन्नुभयो जस्तो छ भन्दाखेरि स्कुटी चाहिँ ट्राफिकले दियो जस्तो सुन्नुभयो जस्तो लाग्यो।
होइन होइन होइन, मैले सोचेको हेलमेट बिना ड्राइभिङ गर्दैछु भन्दाखेरि त अनि आफ्नो कुरामा आफू कन्सियस हुनुपर्छ कि अरूलाई भन्ने बाटो दिनु हुँदैन।
वाह, अरे मैले बाटो दिएको होइन, उसले आफै बाटो बनाएर आयो।
Rule is rule.
बाटोमा लुकेर आयो।
बाटो लुकेर हो त्यो ट्राफिक सर खासमा भन्नुपर्दा पिल्लरमा लुक्नु भएको थियो, मैले देखेको थिइनँ र लगेको कि पिल्लरबाट सट्टै टाउको निकाल्नु डरले हो। उसलाई म सघाइदिउँ भनेको उसले मानेन। उसलाई चाहिँ लाग्यो म यस्तो होइन यस्तो बन्छ जस्तो लाग्यो होला। म खतरा बनाइदिन्छु नि मोमो।
भरे यस्तो होला नि त, जतिवटा मैले बनाएको छु त मेरो हो भनेर घर लाने हो कि भनेर।
मनको कुरा कस्तो थाहा पाइहाल्नुहुन्छ। अहिले नि त लाँदिनँ, बनाउनु टाइम लाग्छ, भरे लिन आउँथेँ म गनेर। मम्मी आन्टी कहाँ जानुभयो?
मम्मी घरमा
त्यो मलाई पनि मम्मी नै भन्न आउँछ फेरि चाहिँ।
हिस्सेदारी माग्नु
होइन, यस्तो हो कि भाइ, यो भाइ टिकामा टिका लाउने लक्षण छ क्या हाम्रो हातबाट। सो त्यही हो अब रहर। अब मलाई दिदी बनायो, उसलाई बहिनी बनाइहाल्छु।
हाम्रो काजु
मैले उता बनाउँदिनँ, तपाईँलाई म 100% दिदी बनाएँ
मेरो आफ्नो भाइ भएपछि अभियसली मेरो बहिनी पनि भाइ।
होइन, म तपाईँलाई आफ्नो तरिकाले पनि बनाउने होइन, जस्ट हाम्रो वर्डहरू मात्रै।
ए म दुर्गा रिश्तेदार। ए आए आउँछ।
दुर्गा रिश्तेदार बहुत दूर, त्यो 5 मिनट लाग्ने बाटोको। ल यहाँ चस गर नि त। मैले चाहिँ मनमा नै के सोचेको थिएँ भन्दा तिमीले चस गऱ्यो भने तिमीले मलाई मन पराउँछ भन्ने सोचेको।
मलाई नै किन जिस्काएको यार?
नजिस्काउनु, मैले जिस्काएको होइन क्या, खासमा रियालिटी पनि त हुनसक्छ।
म मान्दिनँ नि त।
किन म रोइरहेछु, रुँदै रुँदै भन्दैछु।
बकवास बकवास।
आज धुलाबारीमा राप्रपा युवक सङ्गठन मेचीनगरले पेट्रोलको मूल्य वृद्धि विरुद्धमा
पेट्रोलको जुलुस रहेछ है, मैले चाहिँ सुनिनँ, म सुनेको भए त म 100% आउँथ्यो, यो पनि आउँथ्यो। पेट्रोलको लागि भनेपछि सब बाइकर्सहरू आउँथ्यो, 100% आउँथ्यो क्या, जुनैसुकै पार्टीको होस्। गर्नु चाहिँ राप्रापाले गरेको रहेछ होइन, तर म त जुनसुकै होस् म आइदिन्थेँ क्या।
त्यही त नि जुलुस आएरै भनेर पहिला इन्फर्म गर्नुपर्छ नि त नि।
पेट्रोलको दाम घट्नै पर्ने नि त। यो नानुले चाहिँ मलाई हेरिरहेको छ, मसँग चाहिँ यो दाइ बोल्नै हुन्न भन्ने भइरहेको मनमा।
पुरा आगो बोकेर कुद्दै गरेको।
के हो तिम्रो नाम नानु?
सलिना।
तिनजना बहिनी भने, तिनजना छोरी भने तपाईँहरू नि तिनजना?
हामी तिन बहिनी
तपाईँलाई भाइको कमी छैन?
भाइको।
सुन म छु होइन, तर भाइको रूपमा नलिनु होला।
वेल आउने तिहारमा चाहिँ मेरो भाइले टिका लाउने अरे मेरो हातबाट। सो है हाम्रो फ्यामिलीमा
त्यो चाहिँ आइफोन 13 प्रो म्याक्स दिनुभयो भने चाहिँ आयो लु भाइ।
बाई the way बिर्स्यो होला, नेवारीमा के छ भने दिदी बहिनी दिदीहरू जस्ट छुइपासोवाला मात्रै गिफ्ट दिने हो कि भाइहरूले हो क्या, जिम्मेवारी बढाउँदै जाने होइन, अनि दिदीलाई माया मायाले चिनेहरू दिँदै जाने।
हामी ठिकै छ दिदी, म पनि अब आजदेखि 5 रुपियाँको नोट सम्हालेर राख्छु। त्यो म कहीँ त्यो म चलाउँदै चलाउँदिनँ, भेट्यो भने नयाँ चाहिन्छ नि तपाईँलाई।
नै चाहिँदैन होस्, मेरो हातको टिका लाउन आइपुग्नु पुग्यो चाहिँदैन भाइको बिचरा दुःखले जोगाएर राखेको पैसाबाट।
तर यो दिदीले चाहिँ मलाई माको आफ्नै भाइ बनाउन लाग्नुभयो। म चाहिँ यता हेर्दै थिएँ होइन, हेर दुश्मन हुन्छ भन्थ्यो नि परिवारमा, अब है फ्यामिलीमा कोही न कोही दुश्मन हुन्छ नि, मेरो दुश्मन
दुश्मन
होइन, त्यो के अरे विरोधी भन्छ नि एउटा काँडा काँडा, त्यो तपाईँ हो।
ए ओ ए bye, see you again.
ल अब चाहिँ हामी लागेको दिदी, bye bye. अलिक मजा आयो त भन, नरु होला, अब म आउँदै गर्छु। लागेको बोल्नु बाई। सो हामी चाहिँ यहाँबाट निस्किसक्यौँ है, अनि मेरो बसन्ती भएको ठाउँ आइसक्यौँ यहाँ छ जुन चाहिँ। अब चाहिँ हामी यहाँबाट नन स्टप घर जाने हो। ह्याप्पी बर्थडे यार, ह्याप्पी बर्थडे।
Thank you. तर आज होइन, हिजै हो।
के छ हिजो थियो, म हिजो अलिक बिजी थिएँ कि जुलुसमा, पेट्रोलको दाम घट्दैछ नि थाहा छ।
भ्लगिङ गर्दै हिँडेको त। ए खोइ स्कुटी ए मैले त राखिदिएको, मैले त राखिदिएको छैन स्कुटी।
उहाँ छ मेरो बसन्ती, बसन्ती भन्न मुना, के को स्कुटी त्यो छैन? कस्तो भोक लागेर नि, के खुवाउँछस् के खुवाउँछस् के खाजा भन्न त?
बस न, खाजा खानुपर्छ। टी सर्ट त झन्
ट्याग अलिक महँगो हो,
तेरो साँच्चै सब्सक्राइबर पनि 4000 कति पुग्यो, त्यसको लागि ठिक छ, राम्रो।
हेर्ने चाहिँ गरेको छ कि छैन?
अब हेर्छु त
अब यो त झन् कसरी नहेर्नु, यो त तँ आएको थोप्रा त होइन।
अनि त्यही भएर मलाई थाहा भयो।
तर तैँले यो खुवाइस् यार, म यो तेरो ड्याडीलाई देखाउँछु, ड्याडीलाई, अङ्कल तपाईँको छोराले चाहिँ मलाई यस्तो दियो बर्थडेमा, अरू केटाहरूले चाहिँ पार्टी दिएको छ होइन, अनि नभन्नु ल नभन्नु भन्दै थियो। म चाहिँ यहाँ मध्येको यो किन्छु म, लु यो कति हो?
यो पनि लानु पर्यो।
हो त्यो किन्छु।
भयो
ए भयो, अझै अर्को पनि किन्छु।
भयो।
ल गएको भयो। सो हाम्रो चाहिँ यो साथी छ नि जुन यसको चाहिँ हिजो बर्थडे थियो होइन, अनि म आउन पाएको थिइनँ, अनि मैले यो लिएँ होइन यहाँबाट, यो खाँदै खाँदै जान्छु म। ओहो सब चिनेकै चिनेका हो। के छ टाइगर श्रफ?
के भयो? छैन त आँखै।
आँखा किन छैन रातो रातो, अहिले भर्खर लफडा पारेर आयो क्या।
के भयो लफडा भन्छ भाइ? ए के कुद्नु हिँड, जाउँ जाउँ जाउँ, कहाँ हो कहाँ हो, जाउँ।
ए खम त हानाहान होइन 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 होइन, मैले मिलाइसकेँ, मैले यस्तो लफडा गरेँ लास्ट हानिदिएको मैले।
हो हेर्नुहोस् गाइज, यसको
त जान्छेस् नि उहाँनिर, जान्छेस् उहाँ बिट्नेरी
निलो निलो कलरको छ कि। हेर्नुहोस् गाइज, यसको आँखा चाहिँ अहिले भर्खर धोबी खाएर आएको छ यसले चाहिँ होइन।
खाएर होइन हानेर आएको। मलाई भिडियो छ सबुत, अहिले म हाल्छु, भोलि हाल्दा हेर कस्तो हानेको।
यसको आँखा हेर्नु होला, एकदम पुरै चिम्रिसकेको छ।
मेरो आँखा जसले पनि आँखामा इस्यु बनाइरहेछ मेरो। दाइ तपाईँहरूको आँखा देखाउनु त ठिकै छ त यार, मेरो हेर्नु के भएको यो देखेको छैन रातो न रातो।
गिफ्ट के लिएर आउनु हौ?
सो हामी चाहिँ होइन उहाँ एउटा बहिनीको बर्थडेमा जानु लागेको, मैले चाहिँ यिनीहरूलाई केक लिनु पठाएको होइन, अनि यिनीहरूले चाहिँ अर्कै लियौँ भन्दैछ।
त्यो चाहिँ गिफ्ट अरे होइन। अनि यिनीहरूलाई थाहा छैन त्यो गिफ्ट भनेको उनीहरूले राख्छ, केक भनेको त खान पनि पाइन्छ नि त। अनि त्यहाँनिर बर्थडे छ होइन, अनि मैले खाजा पनि खाएको छुइनँ, त्यही खाने हो नि त। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो आँखा होइन कस्तो भइरहेछ भन्दाखेरि यो छोप्दा चाहिँ मधुरो मधुरो देखिरहेछ क्या, लाइक मा मुझे कुछ दिखाइ नै दिएर मा भइरहेछ। अनि मैले यसो इन्भेस्टिगेसन गरेँ यसको बारेमा होइन, यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि इन्डाइरेक्टली तँ चाहिँ चस्मा लगाएर हिँड, तँलाई चस्माले सुहाउँछ भन्न खोजेको। सो गाइज हामी चाहिँ अहिले बर्थडे घर आएको छौँ, जो चाहिँ यो होइन सानोतिनो मनाएको छ, अनि चिनेको चिनेकोलाई बोलाएको छ होइन। अनि यहाँ त मेरो आँखा यस्तो भइरहेको छ नि त, त्यही भएर मैले चस्मा लगाएर आएको, तर चस्मा लाउँदा चाहिँ मा कसम अन्धो आए जस्तै देख्दो रहेछ। अनि अब चाहिँ जाँदैछौँ, के चलिरहेको छ हेरौँ न। ओ my God, कहाँ के के पालेको छ क्या झारसार। त भनेको बर्थडे गर्लको डेडी अनि मम्मी हो होइन। हाई भनिदिउँ न त।
हाई।
खोइ बर्थडे गर्ल चाहिँ खोइ, बर्थडे गर्ल खोइ, बर्थडे गर्ल
यहाँ चाहिँ बर्थडे गर्ल।
खोइ के कहाँ चलिरहेको छ, सकिसक्यो हो क्या?
छैन, स्टार्ट हुन लागेको।
ल ह्याप्पी बर्थडे।
Thank you.
ल छिटो न, भोक लागिसक्यो यार। त्यहाँभित्र चाहिँ होइन केक दलादल गर्दैछन्, केकको नाश गरिसके, बरु मलाई दिनु नि खान। त्यहाँ हेर्न सक्नुहुन्छ होइन, हो किन दुर्गे केकको नाश किन गर्नु
जाउँ न त ध्यान देऊ।
हो। अनि त्यहाँनिर चाहिँ के हो भन्दाखेरि बिचरा बहिनीले मेकअप सेकअप गरेर आएको थिए, सब सत्यनाश गराइदियो केटाहरूले। गाइज अब चाहिँ मेरो पालि आयो जस्तो छ, म चाहिँ अन्तिम भएँ होइन। मलाई किन हेपेर अन्तिममा बोलाएको? चाहिँ यो केक खाने, यो चाहिँ मैले ल्याएको केक खाने, यो काट। अरूले चाहिँ उसलाई खुवाइदिन्छ, म चाहिँ खुवाइदिनँ किनभने I love cakes. So हाम्रो चाहिँ अब खाने बेला भइसक्यो। अनि यहाँ मुढा हेर्नु गाइज, तपाईँले यत्रो मुढा देख्नु भएको थिएन, अल्ट्रा लार्ज मुढा हो यो चाहिँ। यहाँ चाहिँ सुत्दा पनि हुन्छ जस्तो छ। अनि हाम्रो दाजु चाहिँ धमाधम बिसाउनु हो दाइ। यो होइन मेरो, मैले हात सात पनि बाहिर धोएर आएको हो। अब गाइज म चाहिँ अब खाइसकेर कुरा गर्छु, किनभने खाँदाखेरि मलाई डिस्टर्ब गरेको मन पर्दैन।